हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ जिल्ला अध्यक्ष एलबी राईले आज एक पत्रकार सम्मेलन मार्फत हिल तृणमूल कङ्ग्रेसको कार्यप्रणाली मन पराएर साथै यस पार्टीले यथार्थको राजनीति गरिरहेको कारण नै वर्तमान समय पहाडका विभिन्न क्षेत्रहरूबाट मानिसहरूले यस पार्टीमा समर्थन जनाइरहेका छन् भनी यसरी बताएका छन्।
किसिमले अहिले हाम्रो पार्टीमा जनसमर्थन आइरहेछ, होइन, यो त सबैले देखिरहेछ पहाडमा। अब के भन्दाखेरि चाहिँ मान्छेले अब बुझ्यो जस्तो लाग्यो। अहिले तपाईँहरूले भन्नुभयो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले, विमल खेमाले जुन चाहिँ प्रेस रिलिज गरेर बीजेपीलाई त्याग्ने भन्ने कुरो र उहाँहरूले ढिलो आए तापनि बुद्धि आएछ भन्ने कुरो, उहाँहरूलाई मेरो यसको लागि चाहिँ मेरो तर्फबाट पार्टीमा हिल टिएमसी अध्यक्ष भएको सबैलाई, उहाँहरूको समर्थकहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। कारण उहाँहरूले मतलब धेरै वर्ष, अब 15 साल त उहाँहरूले शासन गरिहाल्यो, 15 सालपछि उहाँहरूलाई एउटा बुद्धि आयो, जेसुकै होस् हाम्रै भाइ बहिनीलाई, हाम्रै दाजुभाइ हो, उहाँहरूलाई यसरी आएकोमा म मेरो तर्फबाट उहाँहरूलाई धन्यवाद, मेरो पार्टीको तर्फबाट पनि धन्यवाद। कारण अहिलेसम्म हामीलाई गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर झुक्केर आयौँ र हामी पनि झुक्क्यौँ। हो, गोर्खाल्यान्ड भन्ने कुरो चाहिन्छ भन्ने कुरो हामीलाई पनि थाहा थियो, तर गोर्खाल्यान्ड पाउनलाई धेरै कुरो गाह्रो छ, धेरै कुरो उस छ। र योभन्दा कुरो चाहिँ अब गोर्खाल्यान्डको लागि चाहिँ हाम्रो नेताहरूले, मैले प्रत्येक जग्गा भन्दै आएँ, खालि गाडी चढ्ने काम र सुख सहुलियतको मात्रै हेरेर मतलब यहाँको हाम्रो पहाडलाई हेरे जस्तो लागेन। र त्यस कारणले गर्दा अब चाहिँ मान्छेले यथार्थताको राजनीति गर्नुपर्छ। जुन चाहिँ अहिले रोजगारको समस्या छ, अझै कोभिडले गर्दा अझै हाम्रो बेरोजगारहरू भएको छ, यसको समस्याहरू छ र यो अब टी गार्डनको समस्याहरू छ, यहाँ धेरै कुरोको समस्याहरू छ। यो कुरोको लागि चाहिँ बुझेर हाम्रो पार्टीमा भटाभट मतलब सामेल भएको जस्तो मलाई लाग्छ। र त्यस कारणले गर्दा जति पनि आज टिएमसी, हिल टिएमसीमा समर्थन भइरहेछ र अस्ति तपाईँहरूले भन्नुभयो हिल के अरे म्युनिसिपालिटीको इलेक्सन जस्तै, र मैले देख्दाखेरि चाहिँ आगामी आउने 21को इलेक्सनमा सायद टिएमसी पार्टीमा मिरिक म्युनिसिपालिटीको इलेक्सन त होइन, म त्योभन्दा राम्रो भएर जान्छ होला भन्ने मैले आशा गरेँ। मिरिक म्युनिसिपालिटी हामीले हिल मतलब टिएमसी आउनु लागि मिरिक म्युनिसिपालिटीलाई 1.5 महिना मात्र लागेको थियो र अहिले हामीले समय धेरै पाएको छौँ र अझै हाम्रो हातमा 5-6 महिना छ समय, र 5-6 महिनाभित्र नै पहाडको मान्छे जागरुकता भएर हिल टिएमसीपट्टि आइरहेछ, टिएमसी पार्टीपट्टि समर्थन। यसको चाहिँ मतलब के हो भन्दाखेरि मान्छेले अब बुझ्यो कि यथार्थको राजनीति गर्नुपर्ने छ, यहाँको समस्याको जे छ त्यसको राजनीति गर्नु र समस्या समाधान कसले गर्छ, टिएमसी पार्टीले गर्छ र ममता दिदीले गर्छ भन्ने कुरो बुझेको छ। आज यहाँनिर सहुलियतहरू हेर्नुहोस्, अब दिइरहेछ होइन, अब हिजो अस्ति मात्र एनाउन्स गरेको पण्डित बाहुनहरू हाम्रो लामाहरूलाई, धामी झाँक्रीलाई एउटा पेन्सनको रूपमा केही दिने भनेको हो। र हामीले मतलब मिरिक नगरपालिकाको इक्जाम्पल हेर्नुहोस्, मिरिक नगरपालिका हामीलाई 81 जनाको नाम पठाएको थियौँ र अस्तिको दिन मात्र पठाएको, आज पैसा आयो, एकाउन्टमा पैसा पस्यो, एकदम एकदम उयस। अब यो अब हेर्नुहोस्, गरिब दुःखी हकर्सहरूलाई जसले मतलब यो रोजगार गुमाएको थियो, जुन चाहिँ लकडाउनले गर्दा रोजगार गुमाएको थियो, उहाँहरूको फर्महरू भरिँदैछ र प्रत्येक जग्गा ग्रामवासीहरूले, प्रत्येक जग्गा हकर्सहरूले, हकर्स भनेपछि सानो सानो दोकान फुटपाथ गरेर खाने, इमिडिएट हालिदिने र ओल्ड एज बुढाबुढीको पेन्सनहरू जम्मै कुरो त मतलब अहिले गर्दैछ, गभर्मेन्टले गर्दैछ नि। यही बुझेर चाहिँ सायद हुनसक्छ हाम्रो टिएमसी पार्टीपट्टि मतलब जुन चाहिँ अर्गनाइज छ र हाम्रो अर्गनाइजमा बट्टाबट मान्छेहरू टिएमसीमा आएको चाहिँ मलाई यो।
सर, जिटिए
नड्डा उत्तर बङ्गालको भ्रमणमा हुनुहुन्छ है, अहिले सिलगढीमा अहिले हुनुहुन्थ्यो र यो उहाँको जुन यात्रा छ नि, यो यात्रालाई कसरी हेर्नु भएको छ?
आज नवरात्राको तेस्रो दिन भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष जेपी नड्डाज्यू पश्चिम नर्थ बेङ्गल भ्रमणमा केही घन्टा अगाडि आउनुभएको थियो। सुनिँदैछ अहिले फेरि लगत्तै उहाँ दिल्ली फर्किनुहुन्छ भनेर। र पहाडवासीले ठुलो आशा राखेको थियो। थुप्रै भारतीय जनता पार्टीको 2009 सालदेखि जसवन्त सिंह, एसएस अहलुवालिया, 19मा राजु बिष्टजीलाई तीनपल्ट बीजेपीलाई पहाडले साथ दिएको र यसरी राष्ट्रिय अध्यक्ष त्यो पनि नौरथाको समय यसरी नर्थ बेङ्गल भ्रमणमा आउँदाखेरि नर्थ बेङ्गलको अन्य क्षेत्रले कसरी सोचे, तर तराई, पहाड, डुवर्सवासीले ठुलो आशा राखेको थियो कि जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा पहाडमा जगजग चलिरहेको छ, यस विषय लिएर केही बोल्छ भनेर। तर बहुत दुःखको कुरा कि एक शब्द पनि नबोलिकन उहाँ फर्किनु हुँदैछ दिल्ली। यो सरासरी पहाडलाई कसरी गुमराह गर्दैछ, सरासरी पहाडलाई गुमराह गर्दैछ। हिजो अस्ति मात्र तपाईँहरूले देख्नुभयो, हिजो अस्ति मात्र 7 तारिकको दिन एउटा त्रिपक्षीय बैठकको चिठी काटिएको थियो। त्रिपक्षीय बैठकमा पहिलो चिठी आएको थियो, त्यसमा यो चिठी हो, त्यसमा गोर्खाल्यान्ड जुन सब्जेक्ट म्याटर थियो। तर ठिक 5 तारिकको दिन बेलुका एउटा करिगन्डम निस्कियो, त्यसको सब्जेक्ट म्याटर चाहिँ गोर्खाल्यान्ड नभएर जिटिए अथवा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हुन्छ भनेर आयो। र यसरी बारम्बार यसरी झुक्काएको प्रमाणहरू चाहिँ अब आउँदैछ। यसरी 2009मा जसवन्त सिंहलाई, 2000 पछिबाट एसएस अहलुवालियालाई जिताउँदाखेरि सङ्कल्प पत्रमा भाजपाले यही लेखेको थियो, "Long pending issues of Gorkhas and Adivasis" भनेर। र दुईटा एमपीले त्यो long pending issues of Gorkhas and आदिवासीजको सन्दर्भमा एउटा सिङ्का अरको पर पनि गरेन। 2019मा यसको सामना गर्नुपर्छ भनेर अलिकति त्यसलाई सेन्टेन्स घुमायो, लङ टर्म पोलिटिकल सल्युसन भनेर। त पहाड आशावादी थियो। आज जेपी नड्डाज्यू उत्तर बङ्गालको भ्रमणमा आउँदाखेरि उहाँले केही न केही बोलेर जान्छ यो पिपिएस विषय लिएर। तर बहुत दुःखको कुरा, यो पिपिएस सम्बन्धी केही पनि बोल्न उहाँले नबोलिकन गए। यो पहाडको निम्ति दुर्भाग्यपूर्ण कुरा हो। र बिजेपीको यहाँ डबल स्ट्यान्डर्ड हामी देख्दैछौँ। आफूलाई हिन्दुत्वको प्रखर समर्थक मान्ने बिजेपीले उत्तर प्रदेशमा दुर्गा पूजा ब्यान गरिदिएको छ। र चारैपट्टिबाट प्रेसर हुँदाखेरि अहिले खोल्ने कुरा भयो, दुर्गा पूजा ब्यान गरिदिएको छ। जुन नाराले "बेटी बचाओ, बेटी पढाओ, दलित का दिन अच्छा आएगा" भन्ने नाराले जुन प्रकारले मोदीजी अथवा बिजेपी सत्तामा आए, आज उनीहरूमाथि अत्याचार बढेको बढेकै छ। उत्तर प्रदेशमा अथवा बिजेपी रुल्ड स्टेटमा अत्याचार बढेको बढेको छ भने हाम्रो राज्यमा राज्यको मुख्यमन्त्री माननीय ममता ब्यानर्जीले आफ्नो जुन दलित छ अथवा एससी पपुलेसनको निम्ति बन्धु प्रकल्प गरेर 1000 रुपियाँ 60 इयर्स अबभकोलाई सबैलाई के छ, पेन्सन योजना छ। एसटीको लागि जय जोहार प्रकल्प छ, सबै एसटी 60 इयर्स अबभलाई पेन्सन दिइन्छ। हिजो अस्ति लकडाउनको समयमा यो कोटा पुरा गर्नुको निम्ति यो घरबाटै वाट्सएपको भरमा पनि अहिले पेन्सन प्राप्त भयो। आज सबै एससी एसटीलाई प्रायः कभर्ड भयो 60 इयर्स अबभको यो बन्धु प्रकल्प र जय जोहार प्रकल्प। र हामी यसरी दिदीले नारा नलिकन, नारामा नभनिकन यसरी हातले काम गरे र प्रार्थना गर्ने ओठ भन्दाखेरि सेवा गर्ने हात ठुलो र बिजेपीकोमा चाहिँ खालि प्रार्थना गर्ने ओठ मात्रै छ, सेवा गर्ने हात चाहिँ छैन। तर दिदी ममता ब्यानर्जीकोमा चाहिँ प्रार्थना गर्ने ओठ पनि छ, सेवा गर्ने हात पनि सँगसँगै छ। र एकतिर बिजेपीको भाषण छ, नो एक्सन। हाम्रोमा भाषण छैन, एक्सन बेसी छ। चाहन्छौँ कि जेपी नड्डाज्यू आएर पहाडलाई फेरि एकपल्ट केही नदिकन जानु यो ठुलो दुर्भाग्यपूर्ण हो, पहाडको इच्छा र आकाङ्क्षाको विरुद्ध हो यो।
यो अवस्थामा तमाम पहाड तराईवासीलाई के आह्वान छ?
हामी फेरि पनि आह्वान गर्छौँ। अघि पनि मैले तपाईँहरूलाई यो पत्र देखाएँ। अहिले हामीले व्यवहारिक राजनीति, यथार्थको राजनीति गर्नुपर्छ, व्यवहारिक राजनीति गर्नुपर्छ भनेर जुन आह्वान गऱ्यौँ, जुन चाहिँ यो करिगन्डम आयो नि, जुन चाहिँ करिगन्डम आयो कि यसले सरकारको व्यवहारिकता बुझ्छ। यहाँ सरकार पनि व्यवहारिकतापट्टि, सेन्ट्रल गभर्मेन्ट पनि व्यवहारिकतापट्टि ढल्केको बुझ्छ। यसले गर्दाखेरि हामी सबैलाई, पहाडवासी तराईवासी सबैलाई हामी अनुरोध गर्छौँ कि एकपल्ट व्यवहारिक राजनीति अप्नाएर हेरौँ, दिदी ममता ब्यानर्जीको हात समातेर हेरौँ। अवश्यै समस्याले पहाड भएको यो पहाड अवश्य नै यो समाधान भएर जान्छ अनि व्यवहारिक राजनीतिले मात्रै यो समाधान हुन सक्छ। अब बहुत वर्ष धोका भयो, यो केवल धोकाको इतिहास मात्रै भयो। बीजेपीलाई एमपी बनाएर पठाएर हामीले पाउनु त केही पाएनौँ, उल्टो धोका मात्रै पायौँ, घात मात्रै पायौँ, घात अघात मात्रै हामीले पाउन सक्यौँ। त्यसको सिवाय अरू हामीले केही पनि पाउन सकेनौँ। Now it is high time, पहाडवासीको लागि, तराईवासीको लागि हाई टाइम हो। अब हामीले व्यवहारिक राजनीति अप्नाएर एकपल्ट ममता दिदीको हात, तृणमूल कङ्ग्रेसको हात बलियो बनायो भने यो पहाडबाट पहाड अवश्य नै हामी अन्य क्षेत्रभन्दा अघि विकास गरेर जान सक्छौँ अनि पहाडलाई हामी, हाम्रो पहाडलाई हामी आत्मनिर्भर बनाउन सक्छौँ, आफ्नै खुट्टामा उभिन सक्ने अवस्थामा बनाउँछौँ र दिदी ममता ब्यानर्जीको आशीर्वादले। हामी सबैलाई अनुरोध छ, एकपल्ट तृणमूल कङ्ग्रेसलाई अँगालेर हेर्नुहोस्। जसरी मिरिकै हाम्रो लागि ठुलो इक्जाम्पल छ, अब मिरिकै ठुलो इक्जाम्पल छ हाम्रो लागि। तृणमूल कङ्ग्रेसलाई सघायो भने अध्यक्ष यहीँ हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, नगरपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। तृणमूल कङ्ग्रेसलाई सघाउँदाखेरि चाहिँ कति चाहिँ हामी फाइदा हुन्छ। आज अरू विकास इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा छाडिदिउँ, मिरिकको नगरपालिकाको 2500 होल्डिङ होइन, 2700 होल्डिङमा 2200 हाउसिङ पाए। 2700 होल्डिङ छ, 2200 चाहिँ उहाँले हाउसिङ फर अलको होइन घर पाउनुभएको छ। र कति चाहिँ मतलब मिरिकवासीलाई फाइदा भएको छ। किनभने हाम्रो यो हाउसिङ भन्ने कुरो यस्तो हो कि सबैले एकपल्ट रिटायर हुनुभन्दा अगाडि, रिटायर भएपछि घरकै सपना देखेको हुन्छ। कतिजना, धेरैजनाले त घर नबनाइकन किरायको घरमा उहाँको आफ्नो यो स्वर्गलोकमा जानुपर्छ। त घर भन्नेको यति ठुलो कुरो हो। अब यो 2700 होल्डिङमा 2200 घर अलटमेन्ट आएको छ। यहीँबाट चाल पाउँछ कि व्यवहारिक राजनीति अथवा तृणमूल कङ्ग्रेसको हात समात्यो भने हामी कसरी पहाडको समस्याको निकास गर्न सक्छौँ।